हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी मेनेजरियल इकोनोमिक्ससँग सम्बन्धित भएर अध्ययन गरिरहँदा लास्ट च्याप्टरमा छौँ। लास्ट च्याप्टर भनेको अन्तिम च्याप्टर भन्दा पनि हामीले सबै च्याप्टरहरू सकाइसकेपछि 1, 2, 3, यो चौथो च्याप्टर भयो, सरी पाँचौँ च्याप्टर भयो, 1, 2, 3, 4 र 6 च्याप्टरलाई सकाइसकेपछि अब पाँचौँ च्याप्टर, छोटो च्याप्टर, सजिलो च्याप्टर, जम्मा 4 चाहिँ टिचिङ our भएको च्याप्टरलाई हामी चर्चा गर्दैछौँ। यसमा धेरै विषयवस्तुहरू छैनन्, थोरै टर्म्स एन्ड टर्मिनोलोजीहरू छन्। यसबाट पनि तपाईँलाई सर्ट क्वेसन्स पनि आइराखेको हुन्छ, प्रायः लङ क्वेसन्स यसबाट आएको पाइँदैन, तर पनि यसबाट क्वेसन्स भने चाहिँ परिराखेकै हुन्छ है। त्यसो हो भने यो च्याप्टर जुन रिस्क एनालाइसिससँग सम्बन्धित छ, यो च्याप्टर हामी अध्ययन गर्छौँ र यो च्याप्टर अध्ययन गरिसकेपछि हामी यस एमबिएस फर्स्ट सेमेस्टरको मेनेजरियल इकोनोमिक्सलाई अनि एउटा औपचारिक रूपमा यसलाई एउटा चाहिँ सकिएको पनि घोषणा हामी गरौँला है त। ठिक छ। ल त्यसो हो भने साथी, च्याप्टर 5 अन्तर्गत रहेर अध्ययन गरिरहँदा यसमा हामीले गर्नुपर्ने रिस्क र अनसर्टेन्टीका कुरा, भनौँ रिस्क एनालाइसिसका कुरा हामीले गर्नुपर्ने हो है त। ठिक छ। अब रिस्क एनालाइसिस भनिरहँदा हामीले रिस्क भन्ने शब्द त सुनेकै पनि हो है। अब कतिपय अवस्थामा हामीले फाइनान्समा रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर पनि सुनेको, त्यहाँ पनि रिस्क आउँदो रहेछ हैन। रिस्क छ, रिस्क, रिस्क, यो काम गर्नलाई रिस्क, यो रिस्की छ भनेर पनि सुनेको हैन त। अब यो भनिरहँदा भन्न त प्रयोग गर्ने हो, तर परिभाषा नै दिनु पर्यो भने अलिकति गाह्रो लाग्ने, हामीलाई गाह्रो चाहिँ लाग्छ है। जस्तै सिओ भनेको के हो हामीलाई थाहा छ, सिइओ भनेको सिइओ होइन है, सिओ, सिओ के लुगा साउने सिओ, लुगा सिउने सिओ। त्यो लुगा सिउने सिओ भनेको के हो पनि हामीलाई थाहा छ, त्यसले के गर्ने हो भन्ने पनि थाहा छ। तर इक्जाममा सिओ भनेको के हो भनेर आइदियो भने फेरि के लेख्ने होला भनेर यसरी दारी हुनेले दारी कोट्याउनु पर्यो, नहुनेले कपाल कोट्याउनु पर्यो होइन त। त्यो समस्या सबैलाई हुन्छ। त्यसो हुँदाखेरि हामीले पहिले कसरी लेख्ने भन्ने कुरा पनि बुझ्दै जानुपर्छ। पहिले रिस्कको बारेमा बुझौँ अनि त्यस पछाडि लेखौँला है त। अब रिस्क भनेको के हो भन्दाखेरि, रिस्क भनेको के हो त भन्दा कुनै अनएक्सपेक्टेड है, आशा नगरिएको अथवा कुनै दुःखद कुरा हैन, अथवा भनौँ नहुनुपर्ने कुरा हैन, अथवा हामीले जे नहोस् भनेको थियो त्यो कुरा यदि भइदिन्छ अथवा भइदिने सम्भावना छ भने that is risk होइन त। जस्तै म चाहिँ मोटरसाइकल राइड गर्दैछु हैन, अब त्यहाँ एक्सिडेन्ट हुनसक्छ, that is risk, एक्सिडेन्टको रिस्क हुन्छ होइन त। जस्तै म कतै लगानी गर्दैछु, त्यो डुब्ला कि भन्ने रिस्क हुन्छ होइन त। अब म भर्याङ चढ्दैछु, खुट्टा चिप्लेर लडिएला कि भन्ने रिस्क हुन्छ होइन त। भनेको म खाँदैछु, अड्केला कि भन्ने रिस्क हुन्छ होइन त। अथवा म खाँदैछु, पेटमा गएर त्यसले गडबडी गर्ला कि, समस्या गर्ला कि, नपच्ला कि, अपच होला कि, ग्यास्ट्रिक होला कि, रिस्क हुन्छ। भनेपछि रिस्क अल ओभर, सबैतिर रिस्क छ है। अब सबैतिर रिस्क छ भने के हामीले पढ्न आँटेको रिस्क यही हो त? भर्याङ चढ्दा चिप्लेर लडिन्छ यही रिस्क पढ्न आँटेको हो त? बाइक चढाउँदा चढाउँदै लडिन्छ त्यही रिस्क पढ्न आँटेको हो त? अब प्लेनमा यात्रा गर, ड्याङ्गै कति बेला पड्किन्छ, ल्यान्ड गर्ने बेलामा, उड्ने बेलामा कति बेला पड्किन्छ थाहा नै हुँदैन, त्यही रिस्कको कुरो गरे हो त? त्यो रिस्क भन्दा पनि हामीले यहाँ चाहिँ अध्ययन गर्ने खोजेको कुरो रिस्क र अनसर्टेन्टी बिच फरक भन्न खोजेको है। रिस्क त यावत रिस्क हुने भए, ती सबै रिस्क हुने भए, तर हामीले कसरी कसरी रिस्कको सिर्जना हुन्छ, रिस्कको पृष्ठभूमि के हो, अनि अहिले हामीले ठ्याक्कै मेनेजरियल इकोनोमिक्स भनिरहनु पर्दा चाहिँ त्यो भर्याङ चढ्दा हुने रिस्क भन्दा पनि म्यानेजर एज अ म्यानेजरियल पोस्टमा बसिरहँदा, म्यानेजर भएर काम गरिरहँदा उसले रिस्कलाई कुन रूपमा लिन्छ त हैन? लगानीको रिस्क हैन त, अथवा भनौँ चाहिँ पैसासँग सम्बन्धित रिस्क हैन, त्यसलाई त्यो रिस्कलाई कसरी लिन्छ त्यो नै हाम्रो चाहिँ रिस्क एन्ड अनसर्टेन्टीको चर्चाको विषय हो एज अ म्यानेजरियल इकोनोमिक्समा हामीले पढिरहँदा है त। त्यसमा विषयवस्तु अनुसार रिस्कको परिभाषा त अब त्यो सब्जेक्टिभ भएर जाने हो, तर हाम्रो त इकोनोमिक्स हो नि त, भनेपछि यहाँ अर्थसँग र मेनेजरियल इकोनोमिक्स भनेको भने व्यवस्थापन गरिरहँदाखेरिको अर्थसँग चाहिँ के रिस्क छ त, के अनसर्टेन्टी छ, त्यो विषयमा हामीले चर्चा गर्ने हो। ठिक छ। ल त्यसो हो भने साथी, अब यहाँ तिनवटा कन्डिसन्स तपाईँले विचार गर्नु पर्यो है। हुन त हामी चर्चा गरी पनि हाल्छौँ, अहिले अलिकति म भनी पनि हाल्छु। तिनवटा कन्डिसन्स, एउटा सर्टेन कन्डिसन्स है, एउटा के हुन्छ सर्टेन कन्डिसन्स हो, अनि अर्को हुन्छ अनसर्टेन कन्डिसन्स, अनसर्टेन कन्डिसन्स। अर्को हुन्छ अनसर्टेन भन्दा पनि प्रेडिक्टेबल कन्डिसन्स क्या। अर्को चाहिँ प्रेडिक्ट गर्न सकिने, हुन चाहिँ नराम्रै आउन पनि सक्छ तर प्रेडिक्टेबल कन्डिसन्स अर्को चाहिँ। भनेपछि तिनवटा कन्डिसन्स, एउटा सर्टेन कन्डिसन। सर्टेन भनेको फिक्स हुन्छै हुन्छ, मलाई थाहा छ 100% हुन्छ क्या, होइन? 100% हुन्छ, त्यसमा चाहिँ त्यो दुई मतै छैन क्या। गाई ब्याएपछि गाईले दुध दिन्छ दिन्छ, होइन? सर्टेन कन्डिसन्स भयो। अथवा मैले फिक्स डिपोजिटमा पैसा राखेँ भने ब्याङ्कले ब्याज दिन्छ दिन्छ, फिक्स दिन्छ, नआउने आउँछ कि आउँदैन भन्ने कुरै हुँदैन। मैले राख्न चाहिँ राखेँ, अब दिन्छ कि दिँदैन भन्नुहुन्छ र तपाईँ फिक्स डिपोजिटमा ब्याज पैसा राखिसकेपछि त्यो पनि छैन। त्यसो हुँदाखेरि एउटा सर्टेन कन्डिसन्स हुन्छ है, अर्को अनसर्टेन कन्डिसन्स हुन्छ। अनसर्टेन कन्डिसन भनेको के हुन्छ हुन्छ भन्नै सकिँदैन क्या, के हुन्छ हुन्छ भन्नै सकिँदैन। पानी पर्न नि सक्छ, असिना पर्न नि सक्छ, हावाहुरी चल्न नि सक्छ, जे पनि हुन सक्छ, होइन? Uncertain condition. अब अर्को हुन्छ प्रेडिक्टेबल कन्डिसन्स। प्रेडिक्टेबल भनेको तपाईँले कम्तीमा के हुन्छ चाहिँ थाहा छैन, तर कम्तीमा यो यो हुन्छ भनेर प्रेडिक्ट चाहिँ गर्न सक्नुहुन्छ है। जस्तै तपाईँको चाहिँ कोइन टस गर्नुभयो भने हेडै आउँछ भन्ने सर्टेन पनि हुँदैन, तर के आउँछ के आउँछ भन्ने अनसर्टेन पनि हुँदैन क्या। हेड र टेल मध्ये एउटा आउँछ भन्ने कुरा त थाहा हुन्छ नि, होइन त? के आउँछ के आउँछ भन्ने नै हुँदैन, मतलब बिल्कुल अन्जान पनि हुँदैन, हेड र टेल मध्ये एउटा आउने हो, तर हेडै आउँछ अथवा टेलै आउँछ भन्ने सर्टेन फिक्स पनि हुँदैन भने त्यसलाई हामी प्रेडिक्टेबल कन्डिसन भन्छ। प्रेडिक्टेबल भनेको कम्तीमा के के आउँछ भनेर केसहरू चाहिँ प्रेडिक्ट गर्न सकिने कन्डिसन भने यो तिनवटा कन्डिसन्समा आधारित भएर हामी चर्चा गर्छौँ। अब हेर्नुहोस् त साथी, ल, manager makes decisions under three main conditions, एउटा सर्टेन, अर्को रिस्क र अर्को अनसर्टेन्टी है। एउटा सर्टेन कन्डिसन्स, फिक्स कन्डिसन्स भयो, अर्को रिस्कवाला कन्डिसन्स भयो, अर्को अनसर्टेन कन्डिसन्स। तिनवटा अवस्थामा म्यानेजरहरूले डिसिजन गरिराखेका हुन्छन् है त। अब certain means that there is only one possible outcomes है। अब सर्टेन भने चाहिँ के त? सर्टेन भनेको तिनवटा कन्डिसन्स त हुँदो रहेछ, थाहा भइहाल्यो, सर्टेन, अनसर्टेन र रिस्क हुँदो रहेछ। त्यसमध्ये सर्टेन भनेको के त? सर्टेन भनेको फिक्स। जस्तै मैले भने नि, मैले फिक्स डिपोजिटमा पैसा राखेपछि ब्याज आयो आयो क्या, अब आउँछ कि आउँदैन भन्ने दुईटा कुरा हुन्छ र एउटै आउटकम्स हुन्छ क्या, एउटै आउटकम्स हुन्छ, सक्यो हैन। त्यो चाहिँ त्यसलाई हामी के भन्छौँ त? सर्टेन कन्डिसन्स भनेर भन्छौँ है त। सर्टेन जस्तै मैले यसरी बट्टा घोप्टी पारिदिएँ अनि बिर्को खोल्ने, त्यहाँबाट पानी आउँछ कि आउँदैन भन्ने कुरा, त्यहाँबाट त्यो बट्टाको पानी पोखिन्छ कि पोखिँदैन भन्ने कुरा पनि अनसर्टेन हुन्छ र त्यो त फिक्स पोखिन्छै पोखिन्छ क्या। भनेको एउटा मात्रै आउटकम्स हुन्छ जेमा पनि है, एउटा मात्रै आउटकम्स हो। तपाईँले गरेपछि 100% हुन्छ। बट्टाको बिर्को खोलिदिएर यस्तो घोप्टी पारिदिनु भने पानी 100% पोखिन्छ हैन। तपाईँले फिक्स डिपोजिटमा पैसा राख्नुभयो भने 100% ब्याज आउँछ, 100% क्या, अन्ली वान आउटकम्स, त्योभन्दा अर्को दायाँ बायाँ हुने केही कारणै छैन, सम्भावनै छैन भने that is certain condition. Certain भनेको फिक्स, स्योर हो नि भनेको चाहिँ सर्टेन हो नि भने जस्तो फिक्स हो त्यो भनेको, ठिक छ। ल त्यसो हो भने त्यो एउटा कुरा भयो है। त्यो बोटमा फल पाकेपछि एक दिन झर्छै झर्छ भन्ने हो क्या, एक दिन त झर्छ नि त, त्यही हो कुरा। त्यो सर्टेन कन्डिसन छ, फलेपछि झर्छ हैन। मान्छे जन्मेपछि मर्छ, that is certain conditions, एक दिन मर्छ त्यति मात्रै भन्ने हो नि त, त्यो त एउटा मात्रै भयो नि त आउटकम्स हैन, त्यो सर्टेन कन्डिसन्स। अब certainly means that only there is only possible outcomes and that outcomes is completely known in advance के तपाईँलाई पहिल्यै थाहा हुन्छ। अब त्यो सर्टेन पनि हुन्छ, के हुन्छ भन्ने कुरा पनि थाहा हुन्छ क्या। मान्छे जन्मेपछि मर्छ, अर्को पनि केही हुन्छ र नमर्ने भन्ने अर्को केही भएर कतै मृत्युको सट्टा अर्को केही हुने पनि हुन्छ र हुँदैन। तपाईँलाई मरिन्छ भन्ने पहिले पनि थाहा छ, पहिल्यै थाहा छ, त्यो हुन्छ पनि भनेपछि सर्टेन पनि हो, फिक्स पनि हो, एडभान्स पनि नलेज पनि छ भने that is the certain conditions क्या। सर्टेन कन्डिसन्स हुनको लागि के हुनु पर्दो रहेछ? कुनै घटना फिक्स घट्नु पर्यो, अर्को त्यसको अलावा अर्को हुने सम्भावना पनि छैन र त्यो के हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई पहिल्यै थाहा हुन्छ क्या भने that is the चाहिँ criteria, that is the criteria of certain conditions क्या। सर्टेन हुनु भनेको त्यही हो। त्यो एउटा कुरा बुझियो, सर्टेनका कुरा बुझ्नुभयो नि होइन त? सर्टेन भनेको त्यति हो, फिक्स।
तपाईँलाई थाहा भएको कुरो एउटै कुरो हुन्छ, दोस्रो हुँदैन क्या। त्यो कोइन उफार्दाखेरि हेड र टेल आए जस्तो होइन, दुईटा पनि अप्सन हुँदैन क्या, ओन्ली वान अप्सन्स, अब केही विकल्पै छैन। That is certain conditions. अनि अर्को भनेको चाहिँ for example, when we put money in the fixed deposit account, we know we will earn interest. कि हामीले फिक्स्ड डिपोजिटमा पैसा राख्यौँ भने हामीलाई थाहा छ इन्ट्रेस्ट आउँछ। There is no chance of any others result के तपाईँको पैसा उतै उतै कोल्याप्स हुने होइन, अथवा इन्ट्रेस्टको सट्टा अर्थकै केही आउने त कहिले हुँदैन नि त, त्यस्तो त हुन्छ र? हुँदैन। त्यसो हो भने so this is called a decisions under certainty. When there are multiple possible outcomes, the decision involves risk or uncertainty है। जब मल्टिपल आउटकम्सको कुरो आउँछ तब चाहिँ रिस्क अथवा अनसर्टेन्टी हुन सक्छ, तर सिङ्गल आउटकम्सको कुरो गर्ने हो भने के हुन्छ? जहिले पनि सर्टेन्टीको कुरा भयो। सिङ्गल भएपछि त 100% भयो नि त my dear student है। जस्तै दुईटा हुनु हो भने 50-50 हुन्थ्यो, तिनवटा हुनु हो भने 33.33 33 हुन्थ्यो, चारवटा हुनु हो भने 25% हुन्थ्यो एउटाको, अब पाँचवटा हुनु हो भने 20% हुन्थ्यो। तर एउटै भएपछि त 100% भयो। त्यो एउटै अप्सन सुन्नुहोस् है, सर्टेन्टी। त्यति कुरा त हामी बुझिहाल्छौँ होइन त। ल अब हेर्नुहोस् त, for example when we buy share, हामीले यदि सेयर किन्यौँ भने त price might go up or down, अब माथि पनि जान सक्छ तल पनि जान सक्छ होइन। त्यसो हुँदाखेरि we don't know what will happens for sure. So in this case of risk or uncertainty, यस्तो कन्डिसनमा चाहिँ रिस्क अथवा अनसर्टेन्टी हुन सक्छ। फेरि एउटै कन्डिसनमा रिस्क एन्ड अनसर्टेन्टी हुन्छ भन्दैमा दुईटा चिज एउटै चाहिँ होइन है, यसमा पनि फरक छ। अनिश्चितता र जोखिममा फरक छ। रिस्क भनेको जोखिम भयो, अनसर्टेन्टी भनेको अनिश्चितता भयो, निश्चितै छैन क्या, त्यो चाहिँ के भयो त? अनसर्टेन्टी भयो है। ठिक छ। अब दुईटा कुरा भयो माथि सर्टेन, हामीले जम्मा जम्मै तिनवटा कुरा पढ्नुपर्ने। म्यानेजरहरूले तिनवटा कन्डिसनमा डिसिजन लिन्छन्, एउटा सर्टेन्टी, अर्को रिस्क र अनसर्टेन्टी होइन। अब रिस्क सरी सर्टेन्टीको कन्डिसन्स त हामीले बुझिहाल्यो, अब रिस्क बुझौँ अनि अनसर्टेन्टी पनि बुझौँला है। अब यहाँ रातो अक्षरले आरआइएसके लेखेपछि हो रिस्कै हो, त्यसो हुँदाखेरि यसलाई बुझौँ। Risk refer to the situations where the outcomes of the decision is uncertain but the different possible outcomes are known and the probability of each outcomes can be estimated भनेको छ है। अब रिस्क भनेको चाहिँ के हो त भन्दाखेरि नि साथी, रिस्क भनेको अनिश्चितता होइन है, निश्चिततैमा थाहा छ, पहिले नै थाहा छ के हुन्छ भन्ने कुरा, तर दुईटा अथवा दुईभन्दा बढी विकल्प छ भने त्यसलाई हामी जोखिम भन्छौँ क्या। कुरो बुझ्नुभयो त? कसो भने जस्तै तपाईँलाई खेल जित्नको लागि अथवा खेल सुरु गर्नको लागि तपाईँलाई हेड चाहिएको छ है। तपाईँहरू ठ्याक्कै मैदानमा हुनुहुन्छ, दुवै टिमको क्याप्टेन आउनु भएको छ, त्यो क्याप्टेनको लाई बिचमा राखेर कोइन रेफ्रीले यसरी टस गर्दाखेरि हो तपाईँलाई खेल सुरु गर्नलाई तपाईँलाई हेड चाहिन्छ, तर टेल आउन पनि त सक्छ नि। टेल आउनु त जोखिम हो नि, होइन र? त्यो रिस्क हो। टेल आयो भने त रिस्क भयो, त्यो त रिस्क त लिनु पर्यो। किन रिस्क भयो भन्दाखेरि तपाईँलाई के के आउटकम्स आउन सक्छ सर्टेन्टीको जस्तो पहिल्यै थाहा छ, तर आउटकम चाहिँ दुई वा दुईभन्दा बढी छन् क्या भने त्यसलाई रिस्क भनिन्छ है। जस्तै इक्जाम तपाईँले लेखिरहँदा तपाईँ फेल हुन पनि सक्नुहुन्छ, तर या त फेल हुनुहुन्छ या त पास हुनुहुन्छ होइन। पास भयो भने त ठिक, तर फेल हुने रिस्क पनि छ नि त, त्यसो त्यसलाई रिस्क भनियो क्या। रिस्क हुनको लागि के हुन्छ के हुन्छको कन्डिसनमा रिस्क हुँदैन, के हुन्छ के हुन्छको कन्डिसनमा रिस्क हुँदैन। रिस्क हुनको लागि के हुनुपर्छ भन्दा पोसिबल आउटकम्सहरू थाहा हुनुपर्छ क्या। म पास हुन्छु अथवा फेल हुन्छु, दुईटा कन्डिसन्स। अनि पास हुने प्रोभाबिलिटी कति भयो त? 50% लगभग दुईटा हुँदाखेरि ल होइन, नर्मल कन्डिसनमा। हुन त चाहिँ व्यक्तित्वले पनि फरक पार्छ, व्यक्तिको इन्टेलिजेन्टले पनि फरक पार्छ, तर नर्मल कन्डिसनमा 50-50 होइन त, पास हुने र फेल हुने सम्भावना 50-50, त्यो कुरा पनि भयो हो। अब त्यो त पास हुने र फेल हुने सम्भावनाको कुरो भयो होइन त। अब तपाईँले कोइन टस गर्नुभयो, दुईटा आउटकम्स आउँछ भन्ने थाहा छ नि त होइन त, दुईटा आउटकम्स आउँछ भन्ने कुरो त थाहा छ। त्यसो हुँदाखेरि त्यो पनि 50-50 भयो। भन्नुको अर्थ तपाईँलाई प्रोभाबिलिटी अलरेडी थाहा छ, कुन घट्न कति प्रतिशत घट्न सक्ने सम्भावना छ भने र कतिवटा आउटकम्स आउन सक्छन् अलरेडी थाहा छ भने, तर कुन आउँछ मात्रै थाहा छैन, कतिवटा मध्येबाट आउँछ भन्ने चाहिँ थाहा छ भने that is risk क्या। कुरो बुझियो? त्यही हो रिस्क। त्यसो हुँदाखेरि अब हेरौँ त, Risk refers to the situations where the outcomes of the decision is uncertain, but the different possible outcomes are known and probabilities of each outcomes are estimated भनेको छ। In such situations, even though we don't know exactly what will happen in the future, अब रिस्कको कन्डिसनमा हामी जान्दैनौँ एक्ज्याक्टली के हुन्छ भनेर है, के हुन्छ भनेर चाहिँ जान्दैनौँ, तर के चाहिँ थाहा हुन्छ भने यो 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 मध्येमा एउटा हुन्छ भन्ने चाहिँ थाहा हुन्छ क्या। रिस्कमा त्यो के के हुन सक्छ भन्ने चाहिँ थाहा हुन्छ, यही हुन्छ भन्ने चाहिँ थाहा छैन। जस्तै तपाईँले डाइस रोल गर्नुभयो अरे होइन, तपाईँले एउटा लुडोको गट्टीलाई यसो ख्याट्टा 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 पारेर लडाइदिनु भयो, त्यति बेला के हुन्छ भने तपाईँलाई 1, 2, 3, 4, 5, 6 यति मध्ये एउटा आउँछ भन्ने चाहिँ थाहा हुन्छ, तर यो मध्ये कुन आउँछ भन्ने कुरा मात्रै थाहा हुँदैन भने that is, हेर्नुहोस् त अप्सन त छवटा भयो नि होइन, छवटा भयो। अब तपाईँलाई ल ग्याम लाउन चाहिएको होला 2 अङ्क होइन त, अब 2 अङ्क तपाईँले ल्याउनु भएन भने साथीको 1 आउला, ग्याम लाग्ला, उस्तै उस्तै ड्र ड्र कन्डिसन छ है। यो अवस्थामा तपाईँको झ्याप्पै 3 आउन सक्ला, यो त रिस्क हो नि त, 3 पनि आउन सक्छ, 4 पनि आउन सक्छ, 5 पनि आउन सक्छ, तर कति आउँछ आउँछ, बा 100 आउने हो कि 1000 आउने हो कि भन्ने हुन्छ त। कतिवटा आउँछ भन्ने नै थाहा नहुने, के आउँछ के आउँछ भन्ने नै थाहा हुने, बा आउँछ कि आउँदैन भन्ने नै थाहा नहुने, त्यस्तो किसिमको अनसर्टेन कन्डिसन हुन्छ त? हुँदैन, हुँदैन साथी। तपाईँले लुडोको गट्टी डाईलाई लडाइरहँदाखेरि त्यहाँ फिक्स कन्डिसन्स हुन्छन्, तपाईँलाई कुन आउँछ, एकै आउँछ कि 2 आउँछ 3 आउँछ भन्ने चाहिँ थाहा हुँदैन, फ्युचर त अनसर्टेनै छ, तर पनि कुन मध्येबाट आउँछ त होइन, कतिवटा मध्येबाट आउन सक्छ भन्ने कुरा थाहा छ भने त्यसलाई तपाईँले रिस्क भन्नु पर्यो क्या। अब यति मध्ये हेर्नुहोस् है, तपाईँले लुडोको गट्टी जतिपल्ट पछारे पनि एकै मात्रै एकै मात्रै आउँछ, एउटै मात्रै, जता पनि एकै लेखेको छ, 6 नै पाटामा एकै मात्रै लेखेको छ, जति लडाए नि एकै मात्रै आउँछ भने त्यो सर्टेन कन्डिसन, त्यो जसो गरे नि एक आउँछ क्या, जसो गरे नि एक आउँछ, त्यसलाई सर्टेन कन्डिसन्स भनियो। तर एक लेखेको छैन, 1देखि 6सम्म लेखिएका छन् भने त्यसलाई अनसर्टेन भन्न मिल्दैन है, त्यसलाई रिस्क भन्नु पर्यो। त्यो चाहिँ रिस्क हो, किनभने रिस्कमा हामीलाई के हुन्छ भन्ने कुरा पहिल्यै थाहा हुन्छ, कुन मध्येबाट आउँछ भन्ने कुरा पहिल्यै थाहा हुन्छ, तर कुन आउँछ भन्ने मात्रै थाहा हुँदैन क्या। 1 1 2 3 4 5 6 मध्येबाट एउटा आउँछ भन्ने चाहिँ थाहा हुन्छ, तर कुन आउँछ त भन्ने चाहिँ थाहा हुँदैन। That is the condition of risk है, त्यो कुरा हामीले बुझ्नु पर्यो है त। एक्ज्याक्टली म कहाँ पुगेँ, यहाँ पुगेँ। We can use past experience data and do analysis to measure the predict like the likelihood of different result है त। अब यसका लागि हामी के प्रयोग गर्छौँ त? विगतका डाटाहरू है, पास्ट एक्सपिरियन्सहरूलाई हामी प्रयोग गर्छौँ यसका लागि चाहिँ है त। This allow decisions makers to make informed choice by the weighing the possible gain and loss है। अब हामीले चाहिँ डिसिजन्स मेकर्सहरूबाट है इन्फर्म गर्छौँ अथवा चोइस गर्छौँ, के हुन्छ भन्ने कुरा चाहिँ हामी सेलेक्ट गर्छौँ होइन। यो चाहिँ के हुन सक्ने सम्भावना छ त भन्ने कुरा चाहिँ हामी सम्भावनामा चल्छौँ क्या, प्रोबाबिलिटीमा चल्छौँ यसको चाहिँ रिस्कमा चाहिँ, ठिक छ। त्यसो हुँदा when a business invest in a new product, जस्तै न्यू प्रोडक्टमा इन्भेस्ट गर्यो भने there is a chance it will success and make profit and also chance it will fail and result loss है। हामीले नयाँ प्रोडक्ट लन्च गऱ्यौँ भने अब हामीलाई थाहा छ या त यो सक्सेस हुन्छ, नाफा कमाइन्छ, या त यो अनसक्सेस हुन्छ, फेलर हुन्छ, घाटा खाइन्छ। त्यो दुईटा मध्ये एउटा त हुने हो नि, होइन र? तेस्रो पनि अर्को केही हुन्छ र? सक्सेस र फेलर भन्दा पनि अर्को केही हुन्छ र? अर्को तेस्रो चौथो पाँचौँ के के नहुने भन्ने त हुँदैन नि त। हामीलाई थाहा छ या त सक्सेस हुन्छ या त फेलर हुन्छ, के के हुन्छ, के के हुन सक्छ भन्ने चाहिँ थाहा छ, तर एक्ज्याक्टली के हुन्छ भन्ने मात्रै थाहा छैन नि त। That is the conditions of risk है त। This chance can be predict using market research and data, which makes it risky decisions, not a complete uncertain one भनेको छ। Risk is present when outcomes are known. Risk कति बेला हुन्छ भन्दा आउटकम्स अननोन छ, के आउँछ भन्ने चाहिँ थाहा छैन, बट not complete unpredictable, तर के के मध्येबाट आउँछ भन्ने चाहिँ थाहा छ। फेरि त्यो कन्डिसन्सलाई हामी रिस्क भन्छौँ। We can calculate the chance and the plan accordingly होइन। हामीले त्यही अनुसारमा के गर्छौँ त, चान्स एन्ड प्लान चाहिँ हामी त्यही अनुसारले फिक्स गर्छौँ, क्यालकुलेट गर्छौँ भन्ने कुरा हामीले गर्नु पर्यो। अब अनसर्टेन्टीको कन्डिसन छ। अब अनसर्टेन्टी भनेको चाहिँ कस्तो कन्डिसन भन्ने नि साथी, तपाईँलाई के हुन्छ भन्ने नै थाहा छैन क्या, हैन? के हुन्छ भन्ने नै थाहा छैन है। हो, त्यो कन्डिसन चाहिँ तपाईँको के हो त? अनसर्टेन्टीको कन्डिसन्स हो। त्यो अनिश्चित, पुरै अनिश्चित कन्डिसन्स। जस्तै uncertainty refers to the situations where the future outcomes of a decisions are unknown and the possibility of the outcomes cannot be measured or estimate क्या। जस्तै तपाईँले एउटा चाहिँ डाइस त अब भन्नै मिलेन है अनसर्टेन्टीमा। तपाईँले एउटा गट्टी लडाउनु भयो, त्यो गट्टीमा कति कति लेखेको छ पनि तपाईँलाई थाहै छैन है, कति कति लेखेको छ पनि थाहा छैन। अघिको हाम्रो लुडोको गट्टीमा त 1देखि 6सम्म लेखेको थियो भन्ने कुरा त तपाईँलाई थाहा थियो नि, होइन त? 1देखि 6सम्म लेखेको छ भन्ने कुरा त तपाईँलाई थाहा थियो नि। तर अब त 1देखि कति कति लेखेको छ भन्ने कुरा पनि तपाईँलाई थाहा छैन, के के लेखेको छ भन्ने पनि थाहा छैन, कतिवटा पाटा छ भन्ने पनि थाहा छैन है, बा 5वटा मात्रै पाटा छ कि 4वटा मात्रै पाटा छ कि कतिवटा पाटा छ भन्ने पनि थाहा छैन, गोलो छ कि चेप्टो छ भन्ने पनि थाहा छैन, केही नै थाहा छैन तपाईँलाई। केही अन्धाधुन्द अँध्यारामा झटारो हाने जस्तो होइन, अँध्यारोमा झटारो हाने जस्तो छ, केही नै थाहा छैन भने अब यो कन्डिसन चाहिँ अनसर्टेन्टीको हो क्या। तपाईँ के आउँछ त परै जाओस्, कुन कुन मध्येबाट आउँछ भन्ने कुरा पनि तपाईँलाई थाहा हुँदैन क्या। हो, यो कन्डिसन्सलाई चाहिँ अनसर्टेन्टी भनिन्छ। यो अनसर्टेन्टी भनेको चाहिँ कस्तो भने अँध्यारोमा झट्टा हाने जस्तो, केही नै थाहा छैन, केही नै थाहा छैन। अब के मध्येबाट आउने, कति आउने हो भन्ने पनि थाहा छैन। जस्तै अघि त लुडोको गट्टी लडाइरहँदाखेरि मलाई 2 चाहिएको, अब 2 त नआउन पनि सक्छ, के आउँछ भन्ने त थाहा थिएन, तर 1 र 6 मध्येबाट एउटा आउँछ भन्ने त हामी फिक्स थियौँ नि, होइन र? प्रोबाबिलिटी त हिसाब गर्न सकिन्थ्यो नि, होइन? रिस्कको जहिले पनि प्रोबाबिलिटी हिसाब गर्न सकिन्छ, अनसर्टेन्टीको त प्रोबाबिलिटी पनि हिसाब गर्न सकिँदैन। त्यो लुडोको गट्टी कतिवटा पाटा छ भन्ने पनि थाहा छैन, त्यहाँ कति कति लेखेको छ भन्ने पनि थाहा छैन, गोलो छ कि चेप्टो छ भन्ने पनि थाहा छैन, केही नै थाहा छैन तपाईँलाई भने अब के प्रेडिक्ट गर्नुहुन्छ भन्नुहोस् त? तपाईँको कति आउँछ भने कति आउँछ भन्नुहुन्छ, केही नै अन्धाधुन्द, केही नै थाहा छैन भने that is the conditions of uncertainty क्या। सर्टेनै छैन, निश्चितै छैन, केही थाहै छैन, केही थाहा नै छैन क्या। हो, त्यो कन्डिसनलाई के हुन्छ त? अनसर्टेन्टी। म फेल हुन्छु कि पास हुन्छु भन्ने नै थाहा छैन, के हो के हो नै थाहा छैन क्या। त्यो कन्डिसन चाहिँ अनसर्टेन्टी हो। भनेको आउटकम्स त थाहा हुँदैन काहीँ पनि, रिस्कमा पनि थाहा हुँदैन, के आउँछ भन्ने कुरा त रिस्कमा पनि थाहा हुँदैन, अनसर्टेन्टीमा पनि थाहा हुँदैन। तर रिस्कमा के मध्येबाट आउँछ, कतिवटा मध्येबाट आउँछ भन्ने त कम्तीमा थाहा हुन्छ नि त। अनसर्टेन्टीमा त त्यही पनि थाहा हुँदैन, कतिवटा मध्येबाट आउँछ, के आउँछ पनि थाहा हुँदैन, कतिवटाबाट आउँछ पनि थाहा हुँदैन, केही नै थाहा हुँदैन भने अन्धाधुन्द अँध्यारोमा झट्टी हाने जस्तो भयो भने चाहिँ त्यसलाई अनसर्टेन्टी भन्नु पर्यो। हेर्नुहोस् त, uncertainty refers to situations where the future outcomes of decisions are unknown, decisions outcomes पनि अननोन र त्यो आउटकम्सको पोसिबिलिटी पनि अननोन क्या, केही नै थाहा छैन, त्यही कुरा हो। In uncertain situations there is no reliable data. अब यसमा न केही डाटा छ, न पास्ट एक्सपिरियन्स छ, केही नै छैन क्या, केही नै छैन। अब कसरी प्रोबाबिलिटी निकाल्नु सकिन्छ त? सकिँदैन। तपाईँलाई केही थाहा पनि छैन के हुन्छ हुन्छ। जस्तै तपाईँ नयाँ ग्रहमा जाँदै हुनुहुन्छ, पहिलोचोटि चन्द्रमामा जाँदा के थाहा के छ के छ नि त्यहाँनिर, होइन? के बसेको छ, कस्तो किसिमको माटो छ, कस्तो इन्भाइरोमेन्ट छ, कस्तो टेम्परेचर, के थाहा त्यहाँ पहिलोचोटि भने जस्तो क्या, अनसर्टेन छ, केही नै थाहा छैन भने जस्तो चाहिँ हो, होइन? ठिक छ। ल अब past experience is to help predict what will happen, केही थाहा छैन। As a result it is impossible to calculate the chances of different outcomes. Decision makers must be rely on judgment, intuitive or assumptions rather than the statistical probability. अब यसमा चाहिँ के हुन्छ भने नि साथी, यो अनसर्टेन कन्डिसनमा चाहिँ हाइपोथेटिकल कुरो आउँछ क्या। अघि चाहिँ हामी पास्ट डाटाबाट प्रोबाबिलिटी क्यालकुलेसन गर्थ्यौँ, त्यो प्रोबाबिलिटी क्यालकुलेसन भनेको रिस्कमा मात्रै हो, कम्तीमा डाटा त हुनु पर्यो नि, पास्ट डाटा त थाहा हुनु पर्यो नि। जस्तै लुडोको गट्टीमा 6वटा पाटा छ भनेर थाहा भयो भने पो एउटा पाटा पल्टिने प्रोबाबिलिटी कति हुन्छ भनेर 1/6 निकाल्नु। त्यो पाटा कतिवटा छ पनि थाहा छैन, त्यहाँ के के लेखेको छ भन्ने पनि थाहा छैन, पुरै अनसर्टेन, टोटल कति हो भन्ने पनि थाहा छैन, केही नै थाहा छैन भने अब प्रोबाबिलिटी निस्किन्छ त? निस्किँदैन। अब यहाँ कस्तो हुन्छ भने मान्छेको मानसिकताले काम गर्छ, यहाँ चाहिँ हाइपोथेसिसले काम गर्छ क्या, मान्छेको कल्पना शक्तिले। त्यसो हुँदाखेरि के हुन्छ त यसलाई हाइपोथेटिकल हुन्छ, यो चाहिँ जजमेन्टल हुन्छ क्या। जस्तै एजम्सन्समा चल्नु पर्यो। यो चाहिँ भनेको यस्तो भयो भने पक्कै यस्तो हुन्छ होला। अब प्रोभाबिलिटी के हो थाहा छैन, हुने सम्भावना कति हो थाहा छैन, पक्कै पनि यस्तो होला, यस्तो होला। त्यो चाहिँ कुनै नौलो ग्रहमा गइराख्दा अथवा नयाँ कुरा केही खोजिराख्दा अथवा केही त्यसको डाटा साटा केही नपाउँदाखेरि वैज्ञानिकले एक किसिमको आफ्नो अनुभवको आधारमा एउटा जजमेन्टल अथवा एउटा जो एजम्सन्स दिएका हुन्छन् नि, होइन त? हो, त्यही एजम्सन्स क्या हो। त्यही एजम्सन्स चाहिँ हाम्रो के हो त? जेको पास डाटै छैन, केही छैन, अनसर्टेन छ, पुरै अन्धाधुन्द छ, अब यस्तो होला, पक्कै होला हो, त्यो चाहिँ हाम्रो के हो त? एजम्सन्स दिन्छौँ भने त्यसलाई हामी अनसर्टेन कन्डिसन भन्छौँ। अनसर्टेन कन्डिसनमा जाने भनेको त्यही आफ्नै एजम्सन्स क्या। अन्धाधुन्द गयो, यस्तो होला, पक्कै यस्तो हुनुपर्छ, तँलाई के लाग्छ? मलाई त यही लाग्छ। अब प्रोभाबिलिटी सोभाबिलिटी छैन, यस्तो होला भन्ने कुरा हुन्छ है त। ठिक छ। अब अलिकति यहाँनिर डिफ्रेन्सका कुराहरू छन्। यो मैले यति भनिरहँदा तपाईँलाई अलिकति कन्फ्युजन हुन्छ होला कि भन्ने मेरो अन्तरकन्तरमा कतै लागिरहँदा मैले यो टेबल पनि राखिदिएँ भने अझ तपाईँहरूलाई सहजताको अनुभूति हुन्छ कि भनेर मैले यो फरक छुट्याउन पनि खोजेको छु। तपाईँहरूलाई यो डिफ्रेन्स तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, किनभने इक्जाममा प्रश्न रेज भइराख्दाखेरि अलिकति डिफ्रेन्सिएट त गर्नै पर्यो नि, कुरो उस्तै उस्तै छ होइन हो। अब कुरो वर्ड हेर्दा जम्ल्या जस्तो छ, रिस्क एन्ड अनसर्टेन्टी यसो हेर्दा त जम्लै जस्तो लाग्छ है। अब जम्ल्या भए पनि को रामे को लच्छे भन्ने कुरा त कम्तीमा पनि थाहा पाउनु पऱ्यो नि होइन, कसको नेचर कस्तो छ भन्ने कुरा त थाहा पाउनु पऱ्यो नि। त्यसो हुँदा अलिकति फरक गर्थेँ। अब डेफिनेसन्सको कुरो गरिरहँदा यो सिचुएसन्स कस्तो हुन्छ त? सिचुएसन्स आउटकम्स चाहिँ थाहा छैन, तर प्रोभाबिलिटी चाहिँ निकाल्न सकिन्छ क्या होइन। आउटकम चाहिँ थाहा छैन, तर के कति मध्येबाट आउँछ भनेर सोर्स चाहिँ थाहा छ फेरि, that is risk है। त्यसो अनि त्यो दुईवटा पोसिबल आउटकम्स, मतलब दुई वा दुईभन्दा बढी आउटकम्स पनि हुनु पर्यो फेरि, त्यो त नत्र भने एउटा मात्रै भयो भने त सर्टेन कन्डिसन्स भइहाल्यो होइन। अर्को भनेको situations where outcomes are unknown and probability can not be estimated. Probability पनि निकाल्न सकिँदैन, आउटकम्स त उसै अननोन हुने भइहाल्यो, that is the definition, यो भइहाल्यो। अब अर्को छ आउटकम्स। आउटकम्स यसमा चाहिँ पोसिबल आउटकम्स नोन हुन्छ। पोसिबल भनेको सम्भावित कुन कुन छन् त होइन, जस्तै लुडोको गटीमा 1 2 3 4 5 6 त सम्भावित हुन् नि त, सम्भावना छन् नि त, त्यति कुरा थाहा हुन्छ। अर्को भनेको possible outcomes are unknown or not clearly defined. अब यो चाहिँ कतिवटा छ, कतिवटा मध्येबाट के भएर आउने हो केही पनि थाहा छैन है, त्यो कुरा हो। अब हेर्नुहोस् त अर्को मेजरमेन्ट छ, probability of outcomes can be measure or calculated होइन। यो रिस्क चाहिँ हामीले रिस्कको सम्भावनालाई क्यालकुलेट गर्न सक्छौँ क्या। रिस्क भनेको चाहिँ नआउने सम्भावना कति छ, आउने सम्भावना कति छ भनेर हामी क्यालकुलेट गर्न सक्छौँ। तर यो अनसर्टेनको कन्डिसनलाई चाहिँ हामी सम्भावना पनि निकाल्न सक्दैनौँ, because we don't have any data in uncertainty क्या। We don't have any previous data, हामीसँग केही पनि विगतका डाटाहरू नै हुँदै हुँदैनन्, त्यही भएर यो के भयो त अनसर्टेन भइदियो है त। ठिक छ। अर्को छ measurement, probability of outcomes can be measurable or यही भइहाल्यो होइन। Data availability, past data or experience is available. अब रिस्कमा पास्ट डाटाहरू हुन्छन् है, त्यसैको आधारमा हामीले के गर्नुपर्छ त प्रोभाबिलिटी क्यालकुलेसन गर्छौँ। अब यो अनसर्टेन्टीमा त केही पनि हुँदैन, अन्धाधुन्द युनिभर्स जस्तो कि अनसर्टेन पुरै त्यस्तो हुन्छ। त्यसो हुँदाखेरि अर्को छ decision making. Decision can be based on statistical analysis. अब यो रिस्कमा डिसिजन लिनु पर्यो भने चाहिँ के गर्छौँ हामी? हामी तथ्याङ्क शास्त्रीय विधिहरूको प्रयोग गर्छौँ, मिन मिडियन मोड निकालौँला होइन, रिस्क रिटर्न क्यालकुलेसन गरौँला, त्यसका आधारमा हामी डिसिजन लिन्छौँ, कुन धेरै रिस्की छ कुन कम रिस्की छ है, त्यसलाई हेरेर हामी डिसिजन गर्छौँ। तर यसमा चाहिँ यो चाहिँ कस्तो भने हामी जस्तै जजमेन्ट लगाइदिन्छौँ क्या, जजमेन्ट एजम्सन्सहरू लगाइदिन्छौँ, हाइपोथेटिकल कुराहरू गरिदिन्छौँ र त्यसका आधारमा हामी निर्णय लिन्छौँ। पक्कै यस्तो त नहोला है, पक्कै यस्तो त नहोला, यति अतिसम्म नजाला, भगवान भरोसा भन्दै हामी कतै लगानी गर्छौँ, कुनै काम गर्छौँ भने that is uncertain क्या। त्यो भगवान भरोसा चाहिँ अनसर्टेन होइन, राम जाने भन्छौँ नि, राम जाने is the uncertain conditions. ठिक छ। ल त्यसो हो भने साथी यो चार पाँचवटा टपिकमा मैले गरेँ, हुन त यी सबै कुरा माथि समेटिएकै कुरा हुन्, त्यसलाई पनि यतिको डिफ्रेन्सिएट गरिरहँदाखेरि झनै हामीले एउटा एक किसिमको क्ल्यारिटी पक्कै पनि पाउँछौँ है। ल त्यसो हो भने अब हामी अलिकति रिस्कको टाइप गर्छौँ, रिस्कको टाइपहरू चर्चा गर्छौँ। अब हामीले सर्टेन र अनसर्टेनलाई अहिले छोडिदिउँ है, अब हामी रिस्कमा कुरा गर्ने हो, किनभने हामी जहिले पनि डिल रिस्कमा गर्छौँ, अनसर्टेन भन्दा पनि रिस्कमा गर्छौँ क्या होइन। जस्तै जस्तै तपाईँले अँध्यारोमा झट्टी हान्दै हुनुहुन्छ भने त्यो अनसर्टेन भयो। तर तपाईँ देख्दै हुनुहुन्छ, तपाईँ निशाना लगाएर हान्दै हुनुहुन्छ, त्यो निशाना तिन चारवटा कुरा छन्, त्यो मध्ये एउटामा लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ तपाईँको रिस्क हो है। भन्ने ठाउँमै लाग्छ कि लाग्दैन भन्ने चाहिँ रिस्क हो। तर के छ पनि थाहा छैन, अन्धाधुन्दा आँखा चिम्लेर झटारो चलाए जस्तो चाहिँ के हो त? अनसर्टेन क्या। के हुन्छ पनि थाहा छैन, के भएको पनि थाहा छैन, होइन? त्यो चाहिँ एजम्सन्समा चाहिँ हुन्छ क्या, आफ्नै फेभरमा हुन्छ कि के हुन्छ हुन्छ थाहा छैन भने त्यो अनसर्टेन भयो। अब अनसर्टेन कन्डिसनलाई छोडिदिउँ, हामी रिस्कको बारेमा चर्चा गरौँ। अब रिस्कको बारेमा चर्चा गरिरहँदा हाम्रो के हुन्छ भन्दाखेरि रिस्कलाई हामीले, अब रिस्क भनेको के हो मैले फेरि भन्न चाहिनँ, रिस्क हामीले भर्खरै अध्ययन गऱ्यौँ। रिस्कलाई हामीले दुईवटा भागमा मैले चाहिँ क्लासिफाई गरेँ। एउटा भनेको जेनेरल रिस्क छ, अर्को स्पेसल रिस्क छ। जेनरल रिस्क भनेको साधारणतया भइरहने साधारण सामान्यतया रिस्कहरू, अर्को स्पेसल रिस्क भनेको फरक प्रकृतिका रिस्कहरू, होइन त? अब यो जेनरल रिस्कमा के भनियो भन्दाखेरि पहिलो नम्बरमा चाहिँ हेर्नुहोस् है, बिजनेस रिस्क भनेको छ। अब यो बिजनेस रिस्क भनेको के हो त भन्दाखेरि तपाईँले नाफा खाने कि घाटा खाने? तपाईँले बिजनेस त सञ्चालन गर्नुभयो, बिजनेस अपरेट गर्नुभयो, अब त्यसबाट नाफा हुन्छ कि घाटा हुन्छ त? नाफै हुन्छ भन्ने छैन, घाटा हुन पनि सक्छ नि त। हो, त्यो घाटा हुन्छ कि भन्ने रिस्क चाहिँ हाम्रो के हो त? त्यसलाई बिजनेस रिस्क भनिन्छ। बिजनेस रिस्क भनेको बिजनेस गर्दा नाफा हुन्छ कि घाटा हुन्छ त, होइन? बिजनेस गरिरहँदा नाफा कि घाटा भन्ने कन्डिसन चाहिँ हाम्रो के हो त? बिजनेस रिस्क भनेर भनिन्छ। Business risk is the chances of loss or lower the profit है। घाटा हुने अथवा प्रफिट घट्ने सम्भावनालाई हामी बिजनेस रिस्क भन्छौँ। Risk of loss due to the normal business operations like demand change, productions problem, होइन? डिमान्डमा परिवर्तन आयो, प्रोडक्सन्समा प्रब्लम भयो, मेसिनमा खराब भयो, अनि गलत म्यानेजमेन्ट भयो, अथवा अपरेसन्स गर्दा गर्दै गल्ती भयो है, बिजनेस सञ्चालन गर्दा गर्दै कमी भयो, कमजोरी भयो, घाटा हुने भयो, that is condition छ बिजनेस रिस्क। त्यो चाहिँ बिजनेस रिस्क भयो। अब अर्को छ हाम्रो मार्केट रिस्क। मार्केट रिस्क भनेको के त भन्दाखेरि मार्केटमा प्राइस, मार्केटले के गर्छ? प्राइस निर्धारण गर्छ क्या। मार्केटले के गर्छ? प्राइस निर्धारण गर्छ। मार्केटमा त डिमान्ड सप्लाई हुन्छ नि, हो, त्यसले प्राइस निर्धारण गर्छ। त्यो प्राइस निर्धारण गरिरहँदा त्यो प्राइस फ्लक्चुएसन्स भयो, हाम्रो तर्फबाट केही छैन, बिजनेस रिस्क छैन, हाम्रो तर्फबाट केही गल्ती छैन, हामीले त राम्रो प्रोडक्सन गरेको, राम्रो वस्तु उत्पादन गरेको होइन, तर प्राइस चाहिँ फ्लक्चुएट भइदियो क्या। अस्ति चाहिँ 30 रुपियाँमा बिक्दै गरेको सामान अब 20 रुपियाँमा मात्रै बेच्नुपर्ने भयो, नाफा घटेन। हो, यसरी सबै कुरा उत्पादन सब ठिक ठिक हुँदा, प्रोडक्सन सबै ठिक ठिक हुँदा पनि प्राइसमा भएको फ्लक्चुएसन्सको कारणले गर्दाखेरि तपाईँले पैसो गुमाउनु पर्यो अथवा लस बेयर गर्नु पर्यो भने त्यसलाई मार्केट रिस्क भनिन्छ। बिजनेस रिस्क भनेको आफ्नो बिजनेसमै त्रुटि हुन्छ, बजार भाउ जस्ताको तस्तै हो, तर आफ्नो बिजनेसमै गल्ती भयो, प्रोडक्सन गर्ने काममै त्रुटि भयो, लेबरले गल्ती गरे, आफ्नो अनस्किल लेबर भइदियो, म्यानेजरको कार्यकुशलता भएन, जसको कारणले घाटा खाइयो, त्यो चाहिँ बिजनेस रिस्क है। अनि मार्केटको प्राइस चेन्ज भएको कारणले हुँदा रिस्क चाहिँ के भयो त हाम्रो मार्केट रिस्क। अनि अर्को छ इन्फ्लेसन रिस्क। अब इन्फ्लेसन भनेको के हो त भन्दाखेरि मुद्राको क्रय शक्ति घट्नु, होइन त? मुद्राले पोहोर जति सामान किन्थ्यो त्यति सामान किन्न नसक्नु, मुद्रा कमजोर हुनु, सामान बलियो हुनु, सामानको मूल्य बलियो हुनु, भ्यालु बलियो हुनु, होइन? त्यो चाहिँ के हो त हाम्रो इन्फ्लेसन्स हो। त्यसो हुँदाखेरि इन्फ्लेसन रिस्क भनेको त्यो पर्चेसिङ पावर घटेको कारणले गर्दा तपाईँलाई घाटा भयो है त। अब पोहोरको 10 रुपियाँ, पोहोरको 10 रुपियाँ यसपालिको 10 रुपियाँ रहेन, यसले आफ्नो भ्यालु गुमाइसक्यो। पोहोर 10 रुपियाँले जति सामान किन्न सकिन्थ्यो अब त्यतिका लागि हामीलाई 12 रुपियाँ चाहिने भयो। अब यो अवस्था त इन्फ्लेसनको हो नि त। हो, यो इन्फ्लेसनले हामीलाई के दिन्छ? लस दिन्छ, किनभने त्यति नै प्रोडक्ट किन्नको लागि हामीलाई ज्यादा पैसा चुकाउनु पर्यो कि। इन्फ्लेसन भयो भने के भयो त? र मेटेरियलको मूल्य बढ्यो, होइन त? सबैतिरको मूल्य बढ्यो, लेबरको मूल्य बढ्यो, अनि अरू अरू कुरा सबैको मूल्य बढ्यो है, विद्युतदेखि लिएर चाहिँ युटिलिटीदेखि लिएर युटिलिटी सबै कुराहरू, वाटरदेखि लिएर सबैको मूल्य बढ्यो भने त्यो कन्डिसन्सले पनि त हाम्रो घाटा हुन सक्छ नि त, हाम्रो रियल इन्कममा लस गर्न सक्छ नि त। हो, त्यसलाई चाहिँ इन्फ्लेसन रिस्क भनिन्छ क्या। इन्फ्लेसन रिस्क भनेको मूल्यको फ्लक्चुएसन्सले होइन, यो चाहिँ क्रय शक्तिमा चाहिँ क्षति भएको कारणले गर्दाखेरि क्या, मूल्य भाउ त त्यति नै हो है।
तर चाहिँ यसको क्रय शक्ति चाहिँ घटेर गयो, इन्फ्लेसन भइरह्यो भने त्यसलाई हामी के भन्छौँ त? Inflation risk. यो मार्केट रिस्क भनेको मार्केटको डिमान्ड र सप्लाईको कारणले होइन, कन्ज्युमरको प्रिफरेन्सको कारणले, कम्पिटिसन्सको कारणले भनेको क्या। यो चाहिँ डिमान्ड र सप्लाईको कारणले यसरी भएको यो इक्विलिब्रियमै सिफ्ट भयो भने चाहिँ यो मार्केट रिस्क भयो। तर होइन, यो त यस्तो कारण होइन, इन्फ्लेसनको कारणले गर्दा चाहिँ मूल्य बढेर चाहिँ हाम्रो के भयो त? प्राइस अथवा हाम्रो प्रफिट घटिदियो, इन्कम घटिदियो भने अथवा घट्ने सम्भावनालाई के भन्छौँ त हामी? इन्फ्लेसन रिस्क भनेर भन्छौँ। अर्को भनेको इन्ट्रेस्ट रेट रिस्क भन्छ। बजारमा इन्ट्रेस्ट रेट्स हामीले चाहिँ पुँजी प्रयोग गरिरहँदा त्यसमा इन्ट्रेस्ट त लाग्छ, त्यो हो। त्यो बजार इन्ट्रेस्ट रेटमा फ्लक्चुएसन भयो जसले गर्दा हामीलाई घाटा लाग्यो भने त्यो कन्डिसनलाई इन्ट्रेस्ट रेट भनिन्छ, इन्ट्रेस्ट रेट रिस्क भनिन्छ क्या। यो जस्ट इन्ट्रेस्ट रेटको फ्लक्चुएसन्सको कारणले हुने सिर्जना हुने रिस्क भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब अर्को छ क्रेडिट रिस्क है। क्रेडिट रिस्क भनेको कस्तो भने नि साथी, कसैलाई तपाईँले लोन दिनुभयो, अब उसले लोन तिर्दैन, तिर्नै सक्दैन, तिर्नै चाहँदैन क्या, तिर्दै त तिर्दैन, त्यो डुब्यो नि एक तरिकाले, होइन र? त्यो डुब्ने रिस्क, त्यो ऋण दिएको ऋणै डुब्नु चाहिँ के त? क्रेडिट रिस्क क्या फेरि है। त्यो चाहिँ के भयो त? Credit risk. Credit risk means the chances or losses when someone fail to pay back the loan or credit भनेको छ के। जस्तै तपाईँले क्रेडिट लिइरहनु भएको छ अथवा क्रेडिट दिइरहनु भएको छ, लिने भन्दा पनि दिने होइन, एउटा संस्थागत हिसाबले त्यो चाहिँ तिर्दै तिर्दैन क्या, तिर्न सक्ने सम्भावनै छैन भने त्यस्तो कन्डिसन्सलाई हामी के भन्नु पर्यो त? क्रेडिट रिस्क भनेर भनिदिनु पर्यो। ठिक छ। अर्को छ लिक्विडिटी रिस्क। लिक्विडिटी रिस्क भनेको तरलतामा समस्या भयो। तरलता भनेको कस्तो? तरल सम्पत्ति है, तरल सम्पत्ति अथवा भनेको तुरुन्तै कसैलाई क्यास दिनुपर्ने भयो, क्यासै बनाउन सकिएन भने त्यो पनि त रिस्क हुन्छ नि, होइन र? दिनुपर्ने बेलामा दिन सकिएन हो, त्यस्ता रिस्कहरूलाई हामी लिक्विडिटी भन्छौँ। जस्तै liquidity risk means the liquidity of turning assets into the cash quickly, होइन? अब जग्गा छ आफ्नो सम्पत्तिको नाममा, अब कसैलाई पैसा तिर्नुपर्ने छ, अब तुरुन्त बेचौँ न भन्दा बिक्दैन, कसरी तिर्नु त्यसलाई पैसा भन्नुहोस् त? हो, that is called the liquidity risk क्या। जग्गा लिक्विड भएन नि त, होइन? अब फेरि सुन चाँदी हो भने लिक्विड होला, ट्याक्कै सम्पत्ति छ, लगेर दोकानमा राखिसक्दा धितै राख्दा पनि दिन्छ। ल ठिक छ, यो धितो राखेर यो पहिले चेक गर्नु असली सुन हो कि होइन, असली सुन हो रहेछ मेरो भने ल ल मलाई यति दिनु त भन्दाखेरि म आएर तपाईँलाई फिर्ता दिन्छु अनि लिएर जान्छु भन्दा पनि उसले दुई चार दिन दिन्छ भने त्यो त्यति लिक्विड हुन्छ त्यो चाहिँ, होइन? भनेको तुरुन्तै क्यासमा कन्भर्ट गर्न सकिन्छ भने लिक्विड भयो, होइन भने त्यो गर्न नसकिनुको कारणले उत्पन्न हुने रिस्क चाहिँ लिक्विडिटी रिस्क भनेर भन्नु पर्यो है त। अब स्पेसल रिस्कहरूमा के के छ भन्दाखेरि जस्तै कल्चरल रिस्क, होइन? कल्चरल रिस्क भनेको कस्तो भन्दाखेरि अब यो प्राय मल्टिनेसनल कम्पनीहरूमा यस्तो देखिन्छ, जस्तै कार्य वातावरणमा फरक फरक कल्चरको मान्छे भयो क्या, होइन? जस्तै म्यानेजर रहेछ, मतलब एउटा फरक प्रकृतिको, होइन? जस्तै लिम्बू, होइन? लिम्बू टोनमा बोलिदिने, होइन? अब अर्को आयो एउटा चाहिँ मधेसी साइडको अर्को मान्छे आयो, अब उसको टोन उसले बुझ्दैन, उसको टोन उसले बुझ्दैन, होइन? त्यो फरकपना परिदियो नि त, भने त्यसलाई कल्चरल रिस्क भन्नु पर्यो कि एउटाले भनेको कुरो अर्कोले बुझ्दैन, टोनै बुझ्दैन, भाषा एउटै भइरहँदा पनि कुरो बुझिँदैन हो, that is called the के त? कल्चरल रिस्क भन्नु पर्यो। Cultural risk means challenges or misunderstanding that happen when people from a different culture in a work business together क्या। एउटै बिजनेसमा फरक फरक प्रकृतिका चाहिँ मान्छे भइरहँदा, फरक फरक ठाउँबाट मान्छे आइरहँदा त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मिसकन्सेप्सन्स हुन्छ है, बुझ्न सकिँदैन एकअर्काका कुरा, त्यसलाई चाहिँ हामी के भन्छौँ त? कल्चरल रिस्क भनेर भनिदिन्छौँ। अर्को छ करेन्सी रिस्क। करेन्सी रिस्क भनेको के हो भन्दाखेरि अब एउटै करेन्सीमा सबै थोक गर्न सकिने भन्ने त हुँदैन। जस्तै मल्टिनेसनल कम्पनी भइरहँदा फरक फरक देशहरूमा चाहिँ शाखा खोलिरहँदा त्यो डलर मतलब फ्लक्चुएसन्स हुन्छ करेन्सीहरू, त्यसबाट पनि हामीलाई घाटा हुन्छ क्या। Currency risk happens when a business deal in a foreign money and the value of the currency goes up or down affecting the profit cost, होइन? जस्तै हामी कतै व्यापार व्यवसाय गर्दैछौँ अथवा कतै सञ्चालन गर्दैछौँ, तर त्यो देशको मुद्रा चाहिँ फ्लक्चुएट छ, त्यो फ्लक्चुएसन्सको कारणले हामीलाई घाटा भयो कि बिक्री पनि भएकै हो, सबै कुरा भएकै हो, तर फ्लक्चुएसन्सको कारणले चाहिँ हामीलाई त्यो फ्लक्चुएसन्सको कारणले हाम्रो लस भइदियो, पैसा गुमिदियो भने त्यसलाई हामी के भन्छौँ त? करेन्सी रिस्क भनेर भनिदिन्छौँ है। अर्को छ गभर्मेन्ट पोलिसी रिस्क। अब यो गभर्मेन्ट पोलिसी रिस्क भनेको कस्तो त भन्दाखेरि गभर्मेन्ट पोलिसी रिस्क भनेको त कस्तो त भन्दाखेरि गभर्मेन्टको पोलिसीको कारणले क्या, गभर्मेन्टले पोलिसी बनायो है, त्यो पोलिसीको कारणले चाहिँ हामीलाई घाटा हुने भयो, हामीले मनी लुज गर्नुपर्ने भयो भने त्यो कन्डिसन्सलाई हामी के भन्छौँ त? गभर्मेन्ट पोलिसी रिस्क भन्छौँ। Government policy risk means a business might face a problem or losses because the government change rules, taxes or trade policies भनेर भन्छ। जस्तै ट्याक्स रेटहरूमा चेन्ज गरिदियो, ट्रेड पोलिसीहरूमा चेन्ज गरिदियो होइन त, अथवा विभिन्न चाहिँ नीति नियमहरूमा परिवर्तन गरिदियो भने त्यसको कारणले पनि गभर्मेन्ट हामीलाई रिस्क हुनसक्छ, मतलब घाटा हुनसक्छ। त्यसलाई हामी के भन्छौँ त? गभर्मेन्ट पोलिसी रिस्क भनेर भन्छौँ है त। ठिक छ साथी, ल हामीले यति छ आठवटा रिस्कको चर्चा गऱ्यौँ, यति नै हाम्रो रिस्कको बारेमा चर्चा गऱ्यौँ है। अब यो भिडियोमा हामीले सर्टेन्टी, अनसर्टेन्टी र रिस्कको बारेमा चर्चा गऱ्यौँ र यावत रिस्कको टाइप्सहरू पनि चर्चा गऱ्यौँ है। अब हामी चाहिँ रिस्क र युटिलिटीका कुराहरू, मार्जिनल युटिलिटी अफ मनीका कुराहरू है, रिस्कलाई लिएर म्यानेजर्सहरू कस्तो कस्तो दृष्टिकोण राख्छन्, कस्ता कस्ता हुन्छन्, यी यावत कुराहरू पनि यहाँनिर बाँकी नै छ। त्यसो हुँदाखेरि यी यावत कुराहरूलाई हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।